साउन महिनाको तेस्रो सोमबार आज बिहानैदेखि पशुपतिनाथ मन्दिर, देवघाट लगायत देशभरका शिवालयहरूमा पूजाआजा एवं दर्शन गर्ने भक्तजनहरूको घुइँचो छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार मानिएकाले आज बिहानै स्नान गरी शिवालयमा पूजाआजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। देशभरका शिवालयमा दिनैभरि विशेष गरी महिला भक्तजनहरूको भिड देखिन्छ। रातो, पहेँलो एवं हरियो पहिरनमा सजिएका भक्तजनले शिवालय क्षेत्र भरिभराउँछन्। विवाहित महिलाले श्रीमानको दीर्घजीवनको कामना र अविवाहित महिलाले योग्य वरको कामना गर्दै साउने सोमबारको व्रत बस्ने भन्ने भनाइ पनि प्रचलित छ। घर घरमा महिलाले परिवारका सबै सदस्यको सुख, शान्ति एवं पारिवारिक समृद्धिका लागि व्रत बसी पूजाआजा गर्छन्। यो परापूर्वदेखि चलिआएको रीति पनि हो।
परम्परा चलिआएको शिवको पूजा, शिवभन्दा ठुलो अरू छैन सनातन धर्ममा। शिव, ब्रह्मा, विष्णु, महेश्वर भनेको साउन महिनामा पूजा गर्न पर्ने। हामीले गरेर पाउने नपाउने भन्न सकिँदैन, आफूले गरे अनुसारको फल पाइन्छ।
पशुपतिनाथमा आज तेस्रो सोमबार विगतका दुई सोमबार भन्दा बढी भक्तजनको घुइँचो देखिन्छ। साउन 5, 12, 19 र 26 गते सोमबार परेको छ। पहिलो पटक साउने सोमबारको व्रत गर्नेले 5वटा सोमबार परेको वर्षबाट सुरु गर्नुपर्छ भन्ने मान्यता समेत छ। विशेष कामनासहित साउनको सोमबारको व्रत गर्नेहरूले अन्तिम सोमबार गोदान पूर्णपात्र सहित कामना पूर्ण होस् भनी व्रत समापन गर्छन्। साउन महिनालाई हिन्दू धर्ममा शिवजीसँग विशेष रूपमा जोडिन्छ। धार्मिक विश्वास अनुसार साउनमा शिवको पूजा गरे सबै देवताको पूजा गरे जस्तै फल मिल्छ भन्ने मान्यता छ। विशेष गरी सोमबारका दिन व्रत बसी शिवलाई जल चढाउने चलन छ। पार्वतीले यही महिनामा कठोर व्रत गरेर शिवलाई प्राप्त गरेको किंवदन्तीका कारण महिलाहरू यस व्रतलाई अझ श्रद्धापूर्वक मनाउँछन्। साउनको हरेक सोमबार व्रत बसेर कथा सुन्ने, सात्विक भोजन गर्ने परम्परा छ भने रुद्रीपाठ गरी शिवलिङ्गमा जल, दुध वा पवित्र वस्तुहरू चढाएर अभिषेक गरिन्छ। रुद्री विधिबाट शिव प्रसन्न भई भक्तको मनोकामना पूर्ण हुने विश्वास गरिन्छ।
हिन्दूहरूको महान यो साउन महिना चाहिँ विशेष गरी शिवको आराधना गर्ने गरिन्छ। अनि हिन्दू धर्म मान्ने, सनातन धर्म मान्ने आज साउनको तेस्रो सोमबार हो। तिथि अनुसार त आजै लास्ट हो, तर मानिसहरूले चाहिँ यो अब आउने सोमबारलाई चाहिँ लास्ट सोमबार भनेर पनि मान्ने गर्दछन्। विभिन्न ठाउँ, नेपालका विभिन्न ठाउँहरूबाट गङ्गाजी दुईटा नदीको सङ्गम भएको हुनाले यसलाई अझै पवित्र मानिन्छ। अनि our धर्म is world होइन, एकदमै सनातन धर्म पनि भनिन्छ, जसमा के हुन्छ भने विभिन्न देवी देवताहरूको पूजाहरू पनि गरिन्छ। त्यस्तै गरी साउन महिना चाहिँ विशेष शिवजीको आराधना गर्ने भएकोले र शिवजीको पूजा गरे पार अविवाहित नारीले चाहिँ असल शिवजी जस्तै असल पुरुष पाउने भएकोले नि अविवाहितहरू धेरै आउँछन्। विवाहित चाहिँ आफ्नो घरको मङ्गलमय होस्, आफ्नो श्रीमान छोराछोरीको मङ्गलमय होस् भन्ने कारणले पनि उनीहरू चाहिँ गङ्गाजीमा आएर स्नान गरेर जल, गङ्गाजल लिएर घर जान्छन्।
साउन महिनामा विशेष गरी पशुपतिनाथ, देवघाट, हलेसी, पिण्डेश्वर, गलेश्वर, गोसाईकुण्ड, जलेश्वर लगायतका शिवालयहरूमा भक्तजनको भिड लाग्छ। बोलबम यात्रा पनि पछिल्ला वर्षहरूमा निकै लोकप्रिय भएको छ। जस अन्तर्गत भक्तजनले पवित्र नदीमा स्नान गरेर शुद्ध जल बोकी पहेँलो वस्त्रमा खाली खुट्टा हिँडेर शिवालयमा जल चढाउने परम्परा निर्वाह गर्छन्।
परम्परा अनुसार मान्दै आएको हामीले शिवजीलाई धार्मिक परम्परा अनुसार जल लिएर गएर मन्दिरमा चढाउने, अरू व्रतहरूमा पनि काम लाग्ने हुनाले, जस्तै अब मान्छे बित्दा ओर्दा घरमा चोखो हुन्छ भनेर छर्किने परम्परा छ। त्यही कारणले नै आज हामी यस धार्मिक स्थलमा स्नान गर्न आएका छौँ। हजुरहरू पनि आउनुहोला।
शास्त्रीय मान्यता अनुसार साउनमा वर्षाका कारण प्राकृतिक रूपमा शिवको विषदग्ध शरीरमा शीतलता पुग्ने भएकाले पनि यो महिना उनलाई प्रिय हुने बताइएको छ। साउन महिना धर्म, प्रकृति र आस्थाको संगमको रूपमा मनाइन्छ।